अभिनेता तथा निर्माता रमेश उप्रेतीको एउटा फेसबुक स्ट्याटसले अहिले फिल्म क्षेत्र नै तरंगित बनाएको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत विभिन्न क्षेत्र र तहका व्यक्तिहरूको आफ्नो विचार राख्ने एक फेसबुक बनेको छ। कति यही फेसबुक जस्ता सामाजिक सञ्जालमा आफ्नो विचार पोख्ने क्रममा विवादमा समेत तानिने गरेको छ। यसैबीच अक्सर राजनीतिप्रति कटाक्षपूर्ण स्ट्याटस राख्ने गरेका रमेश उप्रेतीले बुधबार भने अभिनेताप्रति लक्षित गर्दै अशिष्ट शब्द समेत प्रयोग गरे। तोरी 50 लाखे भनेर लेखेको उनको पोस्टको कमेन्टमा एकजना अभिनेताको नाम अत्याधिक आएपछि उनले करिब एक घण्टापछि स्ट्याटस नै हटाए। रमेशले स्ट्याटस हटाउनु अघि त्यसलाई एकपटक सम्पादन पनि गरेका थिए। उनले सुरुमा लेखेका थिए, नेपाली हिट फिल्म भनेर हेरेको मेरो परिवारले 15 मिनट पनि हेर्न सक्नु भएन, हिट कसरी भएछ, तोरी 50 लाखे, नेता र अभिनेता सही छान्नु अनि देश चेन्ज होला कि। आधा घण्टापछि उनले यो पोस्टबाट तोरी शब्द हटाए। त्यसको एक घण्टापछि पोस्ट नै डिलिट गरे। रमेशले स्ट्याटस हटाउँदासम्म कमेन्टमा अभिनेता अनमोल केसीको नामको वर्षा भएको थियो। त्यसको कारण थियो स्ट्याटसमा प्रयोग 50 लाखे शब्द। जगजायज पनि छ। नेपाली फिल्ममा 50 लाख पारिश्रमिक लिने पहिलो अभिनेता नै अनमोल केसी हुन्। उनको कुनै सफल फिल्म रमेशले परिवारको साथमा बसेर हेर्दा मन नपरेपछि फेसबुकमा स्ट्याटस लेखेको हुन सक्ने अनुमान धेरैले गरेका छन्। अनमोलले 50 लाख पारिश्रमिक लिएको फिल्म फर्की फर्की थियो, तर यो फिल्म सफल भने भएको थिएन। उनको पछिल्लो हिट फिल्म ए मेरो हजुर 4 हो। रमेशले यी दुई मध्ये कुनै एउटा फिल्म हेरेपछि आवेशमा स्ट्याटस लेखेको हुन सक्ने देखिन्छ। यद्यपि यसको पुष्टि भने भएको छैन। उनको डिलिट गरेको स्ट्याटसको स्क्रिनसट अहिले सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। उनी लामो समयदेखि चलचित्र क्षेत्र बाहिर रहेका थिए। अहिले महाराज धीराज मार्फत चलचित्रमा फर्किने भएका छन्। चलचित्र महाराज धीराजमा अभिनेता रमेश उप्रेती अनुबन्धित भएका हुन्। रमेश प्रमुख मध्ये एक भूमिकामा अनुबन्धित भएका हुन्। चलचित्र ऐश्वर्यपछि उनी फेरि चलचित्रमा देखिन लागेका हुन्। केही गीतका भिडियोमा भने रमेश देखिएका थिए। महाराज धीराजलाई परीक्षित सेनले निर्देशन गर्दैछन्। अभिनेता उप्रेतीसँगै आर्यन सिग्देल, वर्षा शिवाकोटी, पुष्पा खड्का, जयकिशन लगायत यस चलचित्रमा अभिनय गर्दछन्। यसअघि प्रमुख भूमिकामा अनुबन्धित भएका पल्सा भने विविध कारणवश यस चलचित्रमा नरहने भएका छन्। चलचित्रको पोस्टरमा पल्साको वस्त्रविहीन पोस्टर सार्वजनिक भएसँगै विभिन्न कोणबाट टिप्पणी समेत भएको थियो। निर्देशक सेनको लेखन रहेको यस चलचित्रलाई विराज विष्टले निर्माण गर्दैछन्।